हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। स्वागत छ फेरि पनि। आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। सो आज पनि म एउटा भ्लग गराउन जाँदैछु। आज चाहिँ मिर्मीसम्मको यात्रा हुनेछ हाम्रो भ्लगमा। मिर्मी गएर hydro power, Gandaki hydro power नेपालको सबभन्दा ठुलो हाइड्रो पावर घुमिन्छ। अनि प्लस त्यहाँ माथि एउटा गुफा पनि छ क्या, त्यो गुफा पनि हेरेर अनि फर्किनेछौँ। सो गाइस let's go है त, सँगै जाउँला, हेरौँ कस्तो छ बाटोहरू, कस्तो गराएको छ। धेरै भयो नगएको, लगभग 4 वर्ष भयो। सो हामी चाहिँ अब एकछिनमा हिँड्छौँ। आज चाहिँ मैले बाइक पनि बाहिरै निकालेर राखिसकेको छु। यहाँ छ मेरो बाइक, टक्क रेडीमा छ, टल्केर बसेको छ। अब एकछिनमा हिँडिन्छ, रेडी भइसक्यो, खानासाना खाएर यहीँ छ बाइक टल्केर। ल हामी चाहिँ फाइनल्ली वालिङबाट चेकआउट गरिसक्यो मिर्मीको लागि। हेरौँ, खाली टाइम छ, त्यही भएर बस्न भ्याउ लाग्छ कि मलाई, फेरि काम गरिरहेको बानी। मौसम पनि तातो तातो न्यानो न्यानो छ, सर्र हावा चलिरहेको। यता यो एउटै बाटो पनि कति खिच्यो होला भन्नु होला, अब बाटै यही हो कि जाने आउने यस्तै छ। नेपाल हुँदासम्म त घुम्न पऱ्यो नि त होइन र। अब नेपालको बसाइ पनि त्यति धेरै छैन, त्यो अब नेपाल हुँदासम्म चाहिँ त्यो ट्राभल गर्नुपर्छ क्या। खाली टाइममा के गर्ने हो, घर बसेर टाइम पास पनि हुन्छ, आफूलाई नयाँ ठाउँहरू पनि घुम्न पाइन्छ। म चाहिँ ट्राभल गर्नलाई एकदम इच्छुक मान्छे हो कि, जहाँ पनि गइदिन्छु ट्राभल भनेपछि। अब धेरै नेपाल बसिन्न, लगभग 20 दिन जति नेपाल बसिन्छ होला, अनि अब्रोडतिर गइन्छ। के गर्ने, सङ्घर्ष गर्नै पऱ्यो लाइफमा। यसो आफ्नो जिन्दगी, फ्यामिलीको जिन्दगी त यसो माथि लान पऱ्यो नि त, के गर्ने त होइन, बुढा मान्छे हो, गर्नै पऱ्यो। हिँड्ने बेलामा बाइक टलक्क टल्कायो, आउने बेलामा चाहिँ बाइक धुलै धुलो हुन्छ। के गर्नु, नेपालको बाटो यस्तै छ, कति त्यहाँदेखि आफ्नो साधनलाई यसो केयर त गर्नु पऱ्यो नि। पुरा धुलै धुलो हुन्छ। अहिले टल्काएर हिँडिरहेको छु, बेलुका आउँदाखेरि हेर्नु बाइकको हालत कस्तो हुन्छ, सम्म बाइकको हालत कस्तो हुन्छ है त। ल हेर्नुहोस्, बाटो यस्तै छ, धुलो धुवाँ के हो के हो के। गाईखोला आइपुग्यो। यहाँ चाहिँ जमानादेखि नै यो पराठा अनि हुन्छ नि खिर अनि चुकाउनेहरू पाइन्छ के। वालिङको फेमस पराठा चाहिँ, पराठा र के भन्छ खिरहरू खान इच्छुक हुनुहुन्छ भने भिजिट गर्नु होला गाईखोला, हरेक पसलमा पाइन्छ। हामी जमानामा हिँडेर आइन्थ्यो क्या वालिङबाट, लगभग 1 घन्टा लाग्छ हिँडेर चाहिँ, बाइकमा त 15 मिनटमा आउँछ। त्यति बेला सानो सानोमा अब बाइक पनि हुन्थेन, साधनहरू पनि हुन्थेन, त्यो हामी चाहिँ पुरा हिँडेरै आइन्थ्यो क्या। त्यो लुगा लगाएर आएको छु, फर्किँदा चाहिँ खैरो होला जस्तो लागेको छ मलाई चाहिँ। बाटै त्यस्तै छ त, अनि खैरो गराउने। मान्छेको कलर पनि चेन्ज भएको छ मेरो चाहिँ। पहिला कोरियामा हुँदा गोरो थिएँ, अब यहाँ आइयो अब भन्छन् क्या साथीभाइहरूले नि, पहिला आउँदा त गोरो थिइस्, अहिले त चेन्ज भएछस्, कालै भएछस् भन्छन्। के गर्नु त, अब यहाँको धुलो धुवाँ मौसमै यस्तो छ क्या, मान्छेको कलरै चेन्ज गरिदिन्छ। यो चाहिँ चिउरी आइपुग्यो, मैले देख्न सक्नुहुन्छ भाइरल पुल, मान्छेहरू रहेछन्। मैले अर्को भिडियोमा यो पुलको भिडियो पनि गराएको छु, गराएर हालेको। यहाँ टुरिस्टहरू डेली प्याक हुन्छ कि यहाँ लगभग। अहिले सिजन इन्डियन टुरिस्टहरू पनि आउँछन्, धेरै चाहिँ इन्डियन टुरिस्टहरू आउँछन्, किनकि यो बाटो हुँदै उता पारी केदारनाथ टेम्पल जान सकिन्छ हामी। यस्तो आनन्दको भ्यू छ क्या। त्यहाँ पारी मन्दिर देख्न सक्नुहुन्छ कि हुन्न, सायद देख्नुभयो होला। त्यो मन्दिरमा जान सकिन्छ फुल चढेर ट्र्याकिङ गर्दै। त छैन मिर्मी, अब आधी घन्टामा पुगिन्छ होला सायद।
हेर्नु पेट्रोल भर्नु पऱ्यो। फुल हो? फुल हाल्नु, फुल। अब सर गइन्छ बल्ल टङ्की फुल देखायो। 12:07 भएको छ बल्ल। धुलै धुलो भइगयो। हामी जिरो आइयो अहिले, जिरो सर यहाँबाट माथि गइयो भने कालीगण्डकी हाइड्रो पावर गइन्छ, अनि तल चाहिँ बुटोल जाने बाटो हो त्यो चाहिँ। अब हामी चाहिँ माथिबाट लागिन्छ। तलबाट चाहिँ स्टार्ट आएको बुटोल पोखरा जोड्ने बाटो हो। यो चाहिँ मिर्मी कालीगण्डकी हाइड्रो पावर जाने। गल्याङ कटेपछि यता चाहिँ अलि हल्का गर्मी गर्मी छ मौसम, भुप्पको एकदम हावै चलेको छैन, तराईको हावा आएको होला सायद। यता जाँदैछौँ। अब त्यहाँ ड्यामको माथि पुगेपछि चाहिँ तर चिसो हावा आउँछ क्या त्यहाँ, सबै सल्लाहको वनहरू छ यता चाहिँ आनन्दको। ड्याममा गएर अनि माथिपट्टि एउटा गुफा पनि छ, त्यहाँ पनि गइन्छ हामी। जाँदै गरौँ गाईहरू। चाहिँ हामी हल्का टपमा आउन लाग्यौँ, त्यही भएर यहाँ चाहिँ मौसम अलिक चिसो रहेछ, हावा पनि चिसो चिसो चलिरहेको छ क्या गल्याङ कटेपछि। एकछिन यस्तै छ, बिच बिचमा नदेखिने ब्रेकरहरू छ क्या यता। देख्न सक्नुहुन्छ भ्यू तलको। भ्लग गराउने प्रयास जारी नै छ अझै पनि। भर्खर अब सुरु सुरु हो, अब सुरुमा झन् अब मलाई बोल्नै लाज लाग्थ्यो क्या, गर्दा गर्दै अब भिडियोहरू धेरै नै अपलोड गर्दै गइयो नि त, अनि भित्रबाटै अब पावर आउँदो रहेछ क्या त्यो अब भ्लग गराउने भनेपछि हल्का बोल्नलाई। अचेल चाहिँ म बोलिदिन्छु जस्तो आउँछ त्यस्तै, त्यही त एक्सप्लेन गर्ने होइन, त्यस्तै छ। जयपत्ते 7 किलोमिटर अरे यहाँबाट। सपोर्ट गर्नु होला, अझै राम्रो राम्रो भिडियोहरू हाल्ने कोसिस गर्नेछु। त्यही हो, हामी चाहिँ अब एकछिनमा आइपुगिन्छ मिर्मी। ल धुलो कति खाने हो, पेलेर आउँछ त्यसमा। त्यो बाटो चाहिँ राम्रै गराएको रहेछ, बाटो त पुरानै हो कि, तर चाहिँ लास्टै घुम्ती छ, अलिक सेफ राइड गर्नु होला। भाप्त भाप्त गाडी आउँछ, त्यति गाडी त चलेको छैन, त्यही पनि आफूले जानेर सेफ हिँड्नुपर्छ नि त आफू। भ्युज हेर्न सक्नुहुन्छ यहाँ, यस्तो आनन्दको भ्यू छ क्या। ड्रोन उडाउनु हुन्थ्यो तर नउडाम, उतै हाइड्रो पावरमा गएर उडाउँला। श्री कालिका मन्दिर होइन, गाउँहरू कति आनन्द राम्रो राम्रो गाउँहरू तपाईँले देख्न सक्नुहुन्छ। बारी हामी चाहिँ मिर्मी आइपुग्यौँ। यो चाहिँ मिर्मी बजार हो, यो बजारको नाउँ चाहिँ मिर्मी हो। हामी जाने चाहिँ अलि तल हाइड्रो कालीगण्डकी हाइड्रो स्टेसन गइन्छ, तल गएर ड्रोन उडाइन्छ, ड्रोनले भेट्यो भने चाहिँ यो मिर्मीको पनि सर्ट लिन्छ हल्का। पारी पनि पक्की रोड बनेको रहेछ, पहिला चाहिँ थिएन, सायद त्यो कालीगण्डकी करिडोर होला, त्यो बाटो हुँदै पूर्तिघाट कता कता गइन्छ क्या, पर्वत जिल्ला हुँदै। यहाँबाट पनि मुस्ताङ जान सकिन्छ। कुन बाटो छ कि यता एक्चुअली थाहा भएन, तर राम्रो गराएको रहेछ बाटो चाहिँ। यो चाहिँ नेपाल आर्मीले गराएको हो, नेपाल आर्मीको ठेक्कामा थियो, त्यो छिटै विकास गरेको क्या। अब ठेकदारहरूले भए भए अहिलेसम्म भ्याउँथेन होला सायद। बाटो राम्रो पनि गराएको छ, फराकिलो यस्तो ठाउँमा। फाइनल्ली हामी चाहिँ आइपुग्यो। यहाँ माथिबाट एउटा ड्रोन सट हानिन्छ, अनि चाहिँ तल गएर पारी गुफातिर गइन्छ, टनेलतिर। ल हामी मिर्मी पनि आइपुग्यो। बाइकको हालत चाहिँ ठिकै छ अहिलेसम्म, किनकि बाटो पनि राम्रै थियो मिर्मी आउने। ओ तल देख्न सक्नुहुन्छ तपाईँले Kali Gandaki hydro power station.
तर अहिले हामी चाहिँ अहिले फाइनली आइपुग्यो, पछाडि देख्न सक्नुहुन्छ। तल पनि जानेछ एकछिनमा। यहाँबाट चाहिँ हल्का ड्रोन सट हानेर हामी चाहिँ अहिले माथिबाट ड्रोन सट हानेर तल हिँडिरहेको छौँ। भन्छ नि मिर्मीमुनि काली थुनेको भनेर। यहाँ चाहिँ एउटा आँधी खोला र अनि काली गण्डकी भेट भएको छ। काली गण्डकीको तिरैतिर गयो भने चाहिँ हामी सेती बेनी पुग्न सकिन्छ र अनि आँधी खोलाको तिरैतिर गइयो भने कता पुगिन्छ थाहा छैन। 1 किलोमिटर ड्याममा गइन्छ सर। अनि Kali Gandaki hydro power station, यहाँबाट चाहिँ बिजुली उत्पादन हुन्छ। नेपालको सबभन्दा ठुलो हाइड्रो पावर त्यो छ। व्यवस्थित छ कि यो, राम्रो राम्रो गराएको छ। हामी चाहिँ यो नेपाल विद्युत प्राधिकरण काली गण्डकी जलविद्युत केन्द्र हुँदै पारी सुरुङमा जान्छौँ अनि सुरुङबाट फर्केर घरतिर लाग्नेछौँ। यहाँबाट हल्का अगाडि हो त्यो चाहिँ। पहिला आएको थिएँ, हेर है त छ कि छैन त्यो ठाउँ चाहिँ। एकचोटि जाउँ, धेरै होइन 5 मिनटको बाटो हो बाइकमा। त्यो छ। ए बाटो त यस्तै रहेछ, कच्ची बाटो, धुलो, यहाँ पनि कहिल्यै नबन्ने भयो क्या बाटो चाहिँ। यो बाटो नि जमानादेखि आनन्द आउँछ कि यस्तो बाटोमा कुदाउँदा। काली गण्डकी गाउँपालिका हार्दिक स्वागत गर्दछ। हालत ठिकै थियो, अब चाहिँ बाटो यस्तो कच्ची रहेछ, कस्तो हुने बाइकको हालत हेरौँ, धुलै धुलो रहेछ क्या, जहिले पनि धुलै धुलो हुन्छ बाइक, दिमाग खराबी। अब यस्तै ठाउँमा फेरि गाडीहरू पनि भेट्यो नि, मान्छे नि धुलो खाइन्छ। सेट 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 सेट, कहाँ थुम्पो हो यार गुफा पहिलो। फाइनल्ली हामी गुफा पनि आइयो। पारी चाहिँ काली गण्डकी हाइड्रो उस छ, यहाँ चाहिँ गुफा यस्तो छ, चट्टानै चट्टानले बनेको गुफा हो। ओ my God, डरै लाग्ने है, सक्नुहुन्छ यस्तो डर लाग्दो छ क्या गुफा चाहिँ। ओ my God, त्यहाँदेखि सुरु गुफा हल्का भित्रसम्म जान्छौँ, कस्तो छ है त। है पहिला आएको आउन चाहिँ यस्तो डर चाहिँ लागेको थिएन कि मलाई, अहिले त लास्टै डर लाग्यो। ओ सेट, यहाँ चाहिँ लास्टै चिसो छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि घुम्न आउनु होला। यस्तो छ गुफा चाहिँ, सुरुङ मार्ग, सायद नेपालको पुरानो सुरुङ मार्ग होला यो चाहिँ। यहाँबाट अगाडि चाहिँ नजाऊँ होला, यहाँबाट अगाडि छदान छैन, सो हामी फर्किन्छौँ। फर्केर अनि त्यहाँ कालीगण्डकी हाइड्रो पावरमा हल्का बसिन्छ, अनि चाहिँ त्यहाँबाट चाहिँ हामी घरतिर लागिन्छ है त गाइस। जाउँ अब त्यहीँ गएर भ्युज हेरौँ। देखिन्न अगाडि माथि चाहिँ चमेराहरू करेर आएको छ। ल निस्क्यौँ गुफाबाट। भिजिट गर्नु होला। यहाँ अब तपाईँहरूले भिजिट गर्नुभयो भने यो गुफा नि घुम्न पाउनुहुनेछ, प्लस त्यहाँ नजिकै कालीगण्डकी हाइड्रो पावर पनि घुम्न पाउनुहुनेछ। एक तीर से दो शिकार भन्छ नि, त्यस्तै यहाँ आउनुभयो भने चाहिँ। हामी निस्किन्छौँ। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले सुरुङ यस्तो एक्लै आयो भने डरै लाग्छ। हेर्नु न केबाट बनेको यो बाहिर यस्तो सुरुङ। आहा, बाहिर यस्तो तातो छ, यहाँ भित्र चाहिँ चिसो क्या, यस्तो आनन्दको। के यो त्यहाँ माथिको चाहिँ चुना हो के, चुना पत्थर हो कि सिमेन्टले गराएको रहेछ गरम चाहिँ। यहाँ सिमेन्टहरू यस्तो राखेको रहेछ, तर कहिले यो निर्माण हुने चाहिँ यस्तो छ गाइस। आउनु होला, भिजिट गर्नु होला। अब यहीँको वरिपरिको त अब घुम्नुहुन्छ क्या सधैँ, अब पानी पँधेरा जस्तै हुन्छ नि त। अब टाढा टाढाबाट भिडियो मार्फत हेर्दै हुनुहुन्छ भने तपाईँहरू भिजिट गर्नु होला, बाटो राम्रै छ। स्याङ्जा जिल्लामा पर्छ यो चाहिँ। सर आएर वालिङबाट धेरै छैन, वालिङबाट मिर्मी गलिङ हुँदै जिरोमा झरेर जिरोबाट चाहिँ माथि लाग्नुभयो भने यो ठाउँ आइन्छ। ए भित्रैसम्म छ, बत्तीहरू छैन, त्यही भएर डर लाग्छ। सो म चाहिँ बाहिर निस्किन्छु। यस्तो छ भित्र चाहिँ उस के अरे के भन्छ चमेराहरूको आवाज आएको छ क्या। यस्तो जानै मन लागेन कि यो ठाउँ देखेर, यस्तो शीतल छ क्या, बाहिर चाहिँ लास्ट गर्मी छ। Oh my god, like a haunted place. चिच्यायो भने पुरा थर्किँदो रहेछ। यस्तो हो। हामी चाहिँ अहिले पारी सुरुङ घुमेर अहिले यहाँ मिर्मीको ड्याममा आइसकेको छ। ड्रोन सट हानेको चाहिँ त्यहाँ माथिबाट हो। यस्तो माथि मान्छेहरू बसिरहेको छ। यो सबै यस्तो गराएको छ क्या, पहिल्यै जमानामा बनाएको। माथिबाट तपाईँहरूलाई देखाउने छु कालीगण्डकी हाइड्रो पावरको भ्यू छ है त। यस्तो छ, यहाँबाट हेर्न सक्नुहुनेछ। यहाँ बाजेले चटपट बेच्नु भएको रहेछ। यस्तो छ। ल गाइस, आजको घुमाइ पनि सकियो। सो अर्को भ्लगमा भेट्दै गरौँला। चेकआउट गर्नु होला, यो मिर्मी आउनु होला यो कालीगण्डकी हाइड्रो प्रोजेक्ट घुम्नलाई, राम्रो छ जे होस्। अनि यहाँबाट यो चाहिँ प्रोजेक्ट भयो, हल्का अगाडि त्यो डाँडामा जानुभयो भने अघि हामी घुम्न गएको सुरुङ देख्नुहुनेछ त्यहाँ चाहिँ। ल है त गाइस, अर्को भ्लगमा भेटौँला। हस् त धन्यवाद, सेयर गर्नु होला मेरो भिडियो। हस्।